आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। म घनश्याम पाण्डे। तपाईँ यति बेला कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ? हामीले पोखरा मुग्लिन सडकको पल पलको अपडेट तपाईँलाई गराउँदै आइरहेका छौँ। आज हामी तपाईँलाई अपडेट गराउँदैछौँ। पोखरा मुग्लिन सडकमा एक्सिडेन्टहरू बढी भइरहेको तपाईँले थाहा पाइरहनु भएको छ। के कारणले एक्सिडेन्ट भइरहेको छ त्यसको लागि सेफ्टी अडिट सुरु हुँदैछ, सुरु भइसकेको छ। र आज हामीले पोखरा मुग्लिन सडकको पश्चिम खण्डका प्रमुख कृष्णबहादुर कुँवरज्यूसँग कुराकानी गरेका छौँ। यो सेफ्टी अडिट कसरी गरिन्छ, कसरी सुरुवात भयो लगायतका थुप्रै विषयमा हामी उहाँसँग कुराकानी गरेका छौँ। अबको क्रममा उहाँसँग गरिएको कुराकानी त हामी प्रस्तुत गर्ने नै छौँ। त्योभन्दा अगाडि अबको म्याद भनेको झन्डै 1 महिना 17 दिन बाँकी छ। यो पश्चिम खण्डको म्याद 1 महिना 17 दिनमा अब काम सम्पन्न हुनेवाला छैन। फेरि पनि म्याद थप्न अवश्य पनि थप्नुपर्नेछ। र अहिले काम नहुनुको कारण, ढिलाइ हुनुको कारण चाहिँ एउटा चाहिँ इन्धनको अभावको कारणले पनि यस्तो भयो भन्ने आएको छ। जुन दिनमै 3000 लिटर डिजल चाहिनेमा 1000 लिटर मात्रै डिजल प्राप्त भएको छ। लगायतका थुप्रै कारणले निर्धारित समयमा अबको जुन थपेको समयमा पनि सम्पन्न नहुने भएको छ। असार 15 सम्म म्याद छ। आज हामी तपाईँलाई यो अहिले हामी यात्रा गरिरहेको सडक यति बेला हामी आइपुगेका छौँ अमरसिंह चोकमा। अमरसिंह चोकबाट हामी अगाडि बढ्दैछौँ र यहाँ पनि अब जामुनीबाट फिनिसिङ हुँदै आएको छ सडक, तर सर्भिस लेनका कामहरू पनि थुप्रै बाँकी छन्। यसै गरेर सेफ्टी बेरियरको कामहरू पनि बाँकी छ र यो बिचमा यो निर्माणाधीन अवस्थामै छ सडक र दुर्घटना पनि बढी भइरहेको छ। सडकको कारणले हो अथवा सवारी साधनको कारणले हो अथवा चालकहरूको लापरवाहीको कारणले हो, के कारणले एक्सिडेन्टहरू भइरहेको छ भनेर सेफ्टी अडिट चाहिँ हुँदैछ मुग्लिन पोखराको सडकमा। सरकारले अहिले नयाँ बनेको सरकारले चाहिँ यो रोडमा एक्सिडेन्ट बढी हुनुको कारणलाई चाहिँ खोज्न खोजिरहेको छ। यद्यपि यसभन्दा अगाडि पनि ती कुराहरू हुन्थे, यद्यपि यो सरकारले चाहिँ यो रोडलाई नै छनौट गरेको छ भन्ने कुरा आएको छ। अब हामी कार्यालय प्रमुख ज्यूसँग गरिएको कुराकानी तपाईँलाई प्रस्तुत गर्नेछौँ। हामी यति बेला चाउथेतर्फ अगाडि बढिरहेका छौँ। आदरणीय दर्शकवृन्द,
अडिटमा यो पछिल्लो पटक सरकारको गठन भएपछि सरकारको चाहिँ 100 बुँदे कार्ययोजनामा नै मुग्लिन पोखरा सडकमा चाहिँ सेफ्टी अडिट गर्ने अनि यसको सेफ्टी अडिटबाट आएको रिपोर्टलाई चाहिँ अन्य सडकमा पनि इम्प्लिमेन्टेसन गर्ने भन्ने एउटा 100 बुँदे कार्ययोजनामा छ।
अबको क्रममा हामी कुराकानी प्रस्तुत गर्दैछौँ।
त्यो सोही अनुसार चाहिँ हामी चाहिँ अहिले चाहिँ हाम्रो सेफ्टी, हाम्रो यो प्रोजेक्टमा चाहिँ सेफ्टी एक्सपर्ट पनि हुनुहुन्छ होइन। अनि हाम्रो आफ्नै कन्ट्याक्टमा पनि के व्यवस्था छ भन्दा ड्युरिङ कन्स्ट्रक्सन र आफ्टर कन्स्ट्रक्सन चाहिँ हामी सेफ्टी अडिट गर्छौँ। ड्युरिङ कन्स्ट्रक्सन चाहिँ के के कारणले गर्दा दुर्घटना भइरहेछ अनि पछि के कुन कुरामा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने कुरा हेर्छौँ भने हामीले आफ्टर कन्स्ट्रक्सन चाहिँ हामीले बनाएको रोड इन्फ्रास्ट्रक्चर कारणले एक्सिडेन्ट भएको हो अथवा स्पिड कारणले भएको अथवा सवारी अनुशासनको सवारी चालक अनुशासन कारणले भएको, के कारणले भएको भन्ने कुरो चाहिँ सेफ्टी अडिटबाट हेर्छौँ। सेफ्टी अडिटले चाहिँ भएको डिजाइन अनुसार काम भएको छ कि छैन र त्यो डिजाइनमा भएको मिस्टेकले गर्दा कहीँ चाहिँ कर्भ सुपर हामीले चाहिँ कर्भ भन्छौँ नि, त्यो कर्भको चाहिँ एकदम टर्निङ बढी भएर एक्सिडेन्ट भयो कि, कोही ठाउँमा चाहिँ हाम्रो नाली अहिले ओपन नाली छ, अहिले ओपन नालीमा गाडी खसेर एक्सिडेन्ट भयो कि, ओपन नालीमा गाडी खसेर एक्सिडेन्ट भयो भने त्यहाँ चाहिँ केही बेरियर राख्नुपर्छ कि, त्यहाँ बेरियर नभएको कारणले भयो कि अथवा अन्य कुनै कारण हो कि, भन्ने कुराहरूको चाहिँ हामी अब अहिले हाम्रो सेफ्टी एक्सपर्टबाट अहिले उहाँले चाहिँ फाइन्ड आउट गर्दै हुनुहुन्छ होइन। अहिले चाहिँ हामीले ट्राफिक प्रहरीबाट एक्सिडेन्टको डाटा मागेका छौँ हामी। उहाँले चाहिँ तनहुँको चाहिँ डाटा आइसकेको छ, कास्कीको पनि आज भोलितिर डाटा दिन्छौँ भन्नुभएको छ होइन। त्यो डाटा हेरेर कुन स्पटमा कोही कुनै एउटै स्पटमा चाहिँ फ्रिक्वेन्टली एक्सिडेन्ट भएको हुनसक्छ, त्यसलाई चाहिँ हामी ब्ल्याक स्पट पोइन्ट भन्छौँ होइन। त्यो स्पटमा चाहिँ फ्रिक्वेन्टली एक्सिडेन्ट भएको छ भने चाहिँ के कारणले भएको छ त भनेर त्यो चाहिँ हामीले अहिले प्लस अहिले ड्युरिङ कन्स्ट्रक्सन के गर्न सकिन्छ, हाम्रो ड्युरिङ कन्स्ट्रक्सन चाहिँ स्कोप छैन भने पछि चाहिँ कन्स्ट्रक्सन पछि चाहिँ अर्को फेजमा अथवा पछि चाहिँ केही इम्प्रुभ गर्न सकिन्छ भनेर चाहिँ हामीले अडिट गरेर हामीले हेर्ने चलन हुन्छ होइन। त्यो फाइनेन्सियल अडिट जस्तो यो सेफ्टीमा चाहिँ के के कारणले गर्दा एक्सिडेन्ट भएको छ र अहिले र पछि चाहिँ के मेजर चाहिँ सेफ्टी दुर्घटना न्यूनीकरण गर्न चाहिँ के के मेजर अप्नाउन सकिन्छ भनेर चाहिँ त्यो एउटा रिपोर्टै बन्छ त्यो। अनि त्यो रिपोर्टको आधारमा चाहिँ सरकारले चाहिँ यही रिपोर्टको आधारमा चाहिँ अरू अरू रोडमा पनि यो रिपोर्टलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने भनेर एउटा 100 बुँदे कार्ययोजनामा राखेको छ होइन। सोही अनुसार अहिले हाम्रो अडिटको चरणमा छ अहिले हाम्रो अडिट।
जस्तै कति मेन पावर त्यहाँ परिचालन हुनुभएको छ र कसरी काम भइरहेछ, त्यसलाई अलिकति बताइ स्पष्ट पारिदिनु।
यसमा चाहिँ विशेष गरी हाम्रै प्रोजेक्टमा एकजना सेफ्टी एक्सपर्ट भनेर एकजना एक्सपर्ट हुनुहुन्छ होइन। अनि अर्को चाहिँ सेफ्टीको लोकल पर्सन एकजना सेफ्टी रिलेटेड अर्को मान्छे पनि हुनुहुन्छ यही प्रोजेक्टको लागि विशेष गरेर होइन। एकजना चाहिँ एक्सपर्ट हुनुहुन्छ होइन। अनि हाम्रो एनजिओ पनि छ अहिले, एनजिओ पनि सचेतनामूलक कार्यक्रम गरिरहेको एनजिओ पनि छ। अहिले सेफ्टी अडिटमा अहिले चाहिँ ड्युरिङ कन्स्ट्रक्सनको अडिट चाहिँ हाम्रो सेफ्टी एक्सपर्टबाट नै हुन्छ होइन। त्यो रिपोर्टलाई चाहिँ हामीले थर्ड पार्टीबाट फेरि भेरिफाई गर्छौँ हामी। र त्यो चाहिँ पछि त्यो चाहिँ हाम्रो एडिबीको निर्देशालय छ, पिडी अफिस छ हाम्रो होइन। त्यो अफिसले चाहिँ त्यो प्राप्त रिपोर्टलाई चाहिँ ठिक छ कि छैन भन्ने चाहिँ फेरि अर्को थर्ड पार्टीबाट चाहिँ भेरिफाई गर्ने काम गर्छौँ होइन। तर पछि चाहिँ कतिजना मान्छे इङ्गेज हुने भन्ने कुरा चाहिँ अहिले फाइनल हुन बाँकी छ। अहिले चाहिँ हाम्रो प्रोजेक्टमै चाहिँ हाम्रो सेफ्टी अडिट सेफ्टी एक्सपर्टको प्रोभिजन छ। अर्को एकजना सेफ्टीको रिसोर्स पर्सन भनेर एकजना पर्सन पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले कुन कुन ठाउँमा एक्सिडेन्ट भएको छ, एक्सिडेन्टको कारण के हो, ट्राफिकसँग उहाँहरू ट्राफिक प्रहरी कार्यालयमा गएर उहाँहरूसँग छलफल गरेर त्यो कारण एक्सिडेन्टले के कारणले भएको थियो भनेर कुन कुन लोकेसनमा एक्सिडेन्ट भएको छ भनेर उहाँहरूले चाहिँ स्पट आइडेन्टिफाई गर्दै हुनुहुन्छ होइन। अनि यो कारणले एक्सिडेन्ट भएको थियो र योमा डिजाइनमा यो कमजोरी थियो अथवा सवारी चालकको स्पिडमा यो कमजोरी थियो अथवा अनुशासनमा यो कमजोरी थियो अथवा होइन अरू यो कमजोरी थियो भनेर उहाँहरूले चाहिँ लिस्ट गर्नुहुन्छ। अनि त्यो लिस्ट गरेकोलाई चाहिँ थर्ड पार्टीबाट चाहिँ फेरि हामी भेरिफाई गर्छौँ। त्यसपछि अब ड्युरिङ कन्स्ट्रक्सन के गर्ने र आफ्टर कन्स्ट्रक्सन चाहिँ के गर्ने भनेर चाहिँ उहाँ त्यो रिकमेन्डेसन दिनुहुन्छ, हामीले त्यो अनुसार इम्प्लिमेन्टेसन गर्छौँ हामी।
हुन्छ, thank you.
अडिटमा यो पछिल्लो पटक सरकारको गठन भएपछि सरकारको चाहिँ 100 बुँदे कार्ययोजनामा नै मुग्लिन पोखरा सडकमा चाहिँ सेफ्टी अडिट गर्ने अनि यसको सेफ्टी अडिटबाट आएको रिपोर्टलाई चाहिँ अन्य सडकमा पनि इम्प्लिमेन्टेसन गर्ने भन्ने एउटा 100 बुँदे कार्ययोजनामा छ। त्यो सोही अनुसार चाहिँ हामी चाहिँ अहिले चाहिँ हाम्रो सेफ्टी हाम्रो यो प्रोजेक्ट एडिबी हाम्रो यो प्रोजेक्टमा चाहिँ सेफ्टी एक्सपर्ट पनि हुनुहुन्छ होइन। अनि हाम्रो आफ्नै कन्ट्याक्टमा पनि के व्यवस्था छ भन्दा ड्युरिङ कन्स्ट्रक्सन र आफ्टर कन्स्ट्रक्सन चाहिँ हामी सेफ्टी अडिट गर्छौँ। ड्युरिङ कन्स्ट्रक्सन चाहिँ के के कारणले गर्दा दुर्घटना भइरहेछ अनि पछि के कुन कुरामा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने कुरा हेर्छौँ भने हामीले आफ्टर कन्स्ट्रक्सन चाहिँ हामीले बनाएको रोड इन्फ्रास्ट्रक्चरको कारणले एक्सिडेन्ट भएको हो अथवा स्पिड कारणले भएको अथवा सवारी अनुशासनको सवारी चालकको अनुशासन कारणले भएको के कारणले भएको भन्ने कुरो चाहिँ सेफ्टी अडिटबाट हेर्छौँ। सेफ्टी अडिटले चाहिँ भएको डिजाइन अनुसार काम भएको छ कि छैन र त्यो डिजाइनमा भएको मिस्टेकले गर्दा कहीँ चाहिँ कर्भ सुपर हामीले चाहिँ कर्भ भन्छौँ नि, त्यो कर्भको चाहिँ एकदम टर्निङ बढी भएर एक्सिडेन्ट भयो कि कोही ठाउँमा चाहिँ हाम्रो अब नाली अहिले ओपन नाली छ, अहिले ओपन नालीमा गाडी खसेर एक्सिडेन्ट भयो कि ओपन नालीमा गाडी खसेर एक्सिडेन्ट भयो भने त्यहाँ चाहिँ केही बेरियर राख्नुपर्छ कि त्यहाँ बेरियर नभएको कारणले भयो कि अथवा अन्य कुनै कारण हो कि भन्ने कुराहरूको चाहिँ हामी अब अहिले हाम्रो सेफ्टी एक्सपर्टबाट अहिले उहाँले चाहिँ फाइन्ड आउट गर्दै हुनुहुन्छ होइन। अहिले चाहिँ हामीले ट्राफिक प्रहरीबाट एक्सिडेन्टको डाटा मागेका छौँ हामी। उहाँले चाहिँ तनहुँको चाहिँ डाटा आइसकेको छ, कास्कीको पनि आज भोलितिर डाटा दिन्छौँ भन्नुभएको छ होइन। त्यो डाटा हेरेर कुन स्पटमा कोही कुनै एउटै स्पटमा चाहिँ फ्रिक्वेन्टली एक्सिडेन्ट भएको हुनसक्छ, त्यसलाई चाहिँ हामी ब्ल्याक स्पट पोइन्ट भन्छौँ होइन। त्यो स्पटमा चाहिँ फ्रिक्वेन्टली एक्सिडेन्ट भएको छ भने चाहिँ के कारणले भएको छ त भनेर त्यो चाहिँ हामीले अहिले प्लस अहिले ड्युरिङ कन्स्ट्रक्सन के गर्न सकिन्छ, हाम्रो ड्युरिङ कन्स्ट्रक्सन चाहिँ स्कोप छैन भने पछि चाहिँ कन्स्ट्रक्सन पछि चाहिँ अर्को फेजमा अथवा पछि चाहिँ केही इम्प्रुभ गर्न सकिन्छ भनेर चाहिँ हामीले अडिट गरेर हामीले हेर्ने चलन हुन्छ होइन। त्यो फाइनेन्सियल अडिट जस्तो यो सेफ्टीमा चाहिँ के के कारणले गर्दा एक्सिडेन्ट भएको छ र अहिले र पछि चाहिँ के मेजर चाहिँ सेफ्टी दुर्घटना न्यूनीकरण गर्न चाहिँ के के मेजर अप्नाउन सकिन्छ भनेर चाहिँ त्यो एउटा रिपोर्टै बन्छ त्यो। अनि त्यो रिपोर्टको आधारमा चाहिँ सरकारले चाहिँ यही रिपोर्टको आधारमा चाहिँ अरू अरू रोडमा पनि यो रिपोर्टलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने भनेर एउटा 100 बुँदे कार्ययोजनामा राखेको छ होइन। सोही अनुसार अहिले हाम्रो अडिटको चरणमा छ अहिले हाम्रो अडिट।
जस्तै कति मेन पावर त्यहाँ परिचालन हुनुभएको छ र कसरी काम भइरहेछ त्यसलाई अलिकति बताइ स्पष्ट पारिदिनु।
यसमा चाहिँ विशेष गरी हाम्रै प्रोजेक्टमा एकजना सेफ्टी एक्सपर्ट भनेर एकजना एक्सपर्ट हुनुहुन्छ होइन। अनि अर्को चाहिँ सेफ्टीको लोकल पर्सन एकजना सेफ्टी रिलेटेड अर्को मान्छे पनि हुनुहुन्छ यही प्रोजेक्टको लागि विशेष गरेर होइन। एकजना चाहिँ एक्सपर्ट हुनुहुन्छ होइन। अनि हाम्रो एनजिओ पनि छ अहिले, एनजिओ पनि सचेतनामूलक कार्यक्रम गरिरहेको एनजिओ पनि छ। अहिले सेफ्टी अडिटमा अहिले चाहिँ ड्युरिङ कन्स्ट्रक्सनको अडिट चाहिँ हाम्रो सेफ्टी एक्सपर्टबाट नै हुन्छ होइन। त्यो रिपोर्टलाई चाहिँ हामीले थर्ड पार्टीबाट फेरि भेरिफाई गर्छौँ हामी। त्यो चाहिँ पछि त्यो चाहिँ हाम्रो एडिबीको निर्देशालय छ, पिडी अफिस छ हाम्रो होइन। त्यो अफिसले चाहिँ त्यो प्राप्त रिपोर्टलाई चाहिँ ठिक छ कि छैन भन्ने चाहिँ फेरि अर्को थर्ड पार्टीबाट चाहिँ भेरिफाई गर्ने काम गर्छौँ होइन। तर पछि चाहिँ कतिजना मान्छे इङ्गेज हुने भन्ने कुरा चाहिँ अहिले फाइनल हुन बाँकी छ। अहिले चाहिँ हाम्रो प्रोजेक्टमै चाहिँ हाम्रो सेफ्टी अडिट सेफ्टी एक्सपर्टको प्रोभिजन छ। अर्को एकजना सेफ्टीको रिसोर्स पर्सन भनेर एकजना पर्सन पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ अहिले कुन कुन ठाउँमा एक्सिडेन्ट भएको छ, एक्सिडेन्टको कारण के हो, ट्राफिकसँग उहाँ ट्राफिक प्रहरी कार्यालयमा गएर उहाँहरूसँग छलफल गरेर त्यो कारण एक्सिडेन्टले के कारणले भएको थियो भनेर कुन कुन लोकेसनमा एक्सिडेन्ट भएको छ भनेर उहाँहरूले चाहिँ स्पट आइडेन्टिफाई गर्दै हुनुहुन्छ होइन। अनि यो कारणले एक्सिडेन्ट भएको थियो र योमा डिजाइनमा यो कमजोरी थियो अथवा सवारी चालकको स्पिडमा यो कमजोरी थियो अथवा अनुशासनमा यो कमजोरी थियो अथवा होइन अरू यो कमजोरी थियो भनेर उहाँहरूले चाहिँ लिस्ट गर्नुहुन्छ। अनि त्यो लिस्ट गरेकोलाई चाहिँ थर्ड पार्टीबाट चाहिँ फेरि हामी भेरिफाई गर्छौँ। त्यसपछि अब ड्युरिङ कन्स्ट्रक्सन के गर्ने र आफ्टर कन्स्ट्रक्सन चाहिँ के गर्ने भनेर चाहिँ उहाँ त्यो रिकमेन्डेसन दिनुहुन्छ हामीले, त्यो अनुसार इम्प्लिमेन्टेसन गर्छौँ हामी।
Please watch GS News Pokhara.